भन्ने जानवर हो, तपाईँ हामी नेपाली मात्रै मान्छे हो, उसको पनि त मान्छे, उसलाई गाली गर्दा उसलाई ठेस लाग्दैन, हामीले पनि त उसलाई बुझ्नुपर्छ नि। हो, तपाईँहरू यस्तै भनेर नि आज तपाईँ हामी जस्तो इमान्दार के
जनतामा किन
आयुष नेपाली होइन, आयुषको मम्मी नेपाली होइन, तपाईँ नेपाली होइन, म नेपाली होइन। अलिजालाई त्यो गाली गर्ने वातावरण कसले बनाएको? तपाईँ हामीले होइन। उसलाई राम्रो सुझाव सल्लाह दिएको भए, उसलाई समर्थन गरेको भए उसले यस्तो शब्द निकाल्थ्यो? ठिक छ, आमा छोरा भन्ने को नेपाली होइन, नेपाली धरती पुत्र होइन। आमालाई चाहिँ सपोर्ट गर्ने, छोराकोलाई चाहिँ गाली गर्ने,
पैसाको महलमा चढेपछि चाहिँ आमालाई
गाली गरेर कोही आजसम्म सुध्रेको छ? तपाईँ एउटाले कुनै घर एउटा छोराले आमालाई गाली गर्यो, अलिकति नराम्रो व्यवहार गर्यो भने त हाम्रो कर्तव्य के हुन्छ? त्यो आयुषलाई त हामीले सम्झाउनु सक्थ्यौँ नि त। के गाली गलत गरेर यसको समस्याको समाधान भयो? आज हेर्नुहोस् त कति यसको विकराल रूप लियो। आज नेपालीको नाकमा नेपालीले नै काट्ने काम गर्यो नि त, कुनै विदेशी आएर त काटेन नि। यो पनि नेपालीहरूले बुझ्नुपर्छ। तपाईँहरू हामीले त के भने एक अर्कालाई त हेल्प गर्नुपर्छ, मद्दत गर्नुपर्छ, दुःख सुखमा साथ दिनुपर्छ होइन। हामीले ल ठिक छ, आमा छोराले गलत गरेछ भने छोरालाई राम्रोसँग कमेन्टमा या टिकटकमा फेसबुकमा आएर चाहिँ सम्झाउनु पर्ने दायित्व हाम्रो हो नि। एकैछिन नाना थरी भनिदियो भने त अनि उसको हुनेवाला श्रीमानको बारेमा यस्तो भने त अनि त्यो श्रीमतीले के गर्छ त? बाध्यताले पनि त अनवसरमा बोल्ने त एउटा आधार बन्यो नि त। त्यही अनवसरमा बोलेको हुनाले अलिजाले पनि त दुःख पायो नि त। आज कति गाली गलौज गर्यो, आज उसको बाउलाई धरी छोडेन यो कानमा। आज बाउ धरी फेसबुक लाइभमा आउनु पर्यो, टिकटक लाइभमा आएर भनिरहेको छ मेरो छोरीले त्यस्तो गल्ती गरेको छैन, यो अवस्था यस्तो बनाइदियो भनेर भन्नुपर्ने बाध्यता भयो। आज बाउलाई धरी छोडेको छैन नेपालीहरूले भनेपछि यो कुरा कहाँबाट कहाँ गयो हेर्नुहोस् त। पहिले यसको नेपालीहरूले कमेन्टमा राम्रो सम्झाइ बुझाइ गरेर उसलाई एउटा ठाउँमा ल्याइदिएको भए आज यो अवस्था आउँथ्यो। आज अलिजा जस्तै आयुषको मम्मी आज टिकटक बन्द हुन्थ्यो उसको होइन, आइडी बन्द गरिदिएको छ भनेपछि एउटा नेपालीको आइडी बन्द हुँदाखेरि तपाईँ हामी के खुसी हुने? खुसी त भएर केही काम छैन नि हो। त्यही भएर दुःखमा साथ दिनुपर्छ। सबै नेपालीहरूको हक अधिकार छ होइन, यो नेपालमा बस्ने सबैको अधिकार छ। हामीले त्यसरी बुझ्यौँ क्या, कसैलाई पनि आरोप गाली गलौज, जस्तै मैले अहिले अलिजाको विषयमा बोलेँ नि, अब मलाई कति गाली आउँछ, त्यो गालीले के मेरो हानि नोक्सानी हुन्छ? भगवान् छैन माथि, छ कि छैन? अरूलाई गाली गर्नुभन्दा अगाडि कमेन्ट गरेर ती दर्शकहरूले गाली गर्नुभन्दा अगाडि आफूलाई पनि हेरोस् क्या, उसको पनि त परिवारहरू हुन्छ नि, उसको पनि त दिदीबहिनी आमा बुवाहरू हुन्छ नि, उसको के उसको चाहिँ परिवारहरू स्वर्ग जस्तै व्यवहार बनाएर बसेको छ त। अरूको घरमा आगो लगाउनु सक्ने व्यक्तिलाई त आफ्नो घरमा पनि त भोलि आगो लाग्छ नि, यो भुल्नु हुँदैन। अरूलाई गाली गर्दै भन्दा कमेन्टमा लेख्दै भन्दा टाढा टाढा बस्यो भन्दैमा अरूलाई डोनेट गरे भन्दैमा ऊ कहिले तरकी उन्नति गर्दैन, भोलि त्यही पाप उसको घरमा पनि आउँछ। त्यस कारणले हामी पाप भन्दा पनि एउटा धर्म गर्नेतिर लागौँ, सबलाई मानवताको व्यवहार गरौँ। कसैलाई गाली गरेर, कसैलाई घोच्याएर, कसैको जिन्दगी घर परिवार तबाह गरेर कोही खुसी हुँदैन, बुझ्नुभयो? त्यस कारणले म के भन्छु, संयम पुऱ्याउँ, बुद्धिले काम लिउँ। अरूको परिवारको घरमा चाहिँ किन हामीहरू कमेन्ट गरेर नाना थरीको त्यो कमेन्ट लेख्ने होइन? कि आफै सुध्नु न, आफू एउटा ठाउँमा बस्नु न, सबै आफ्नो आफ्नो ठाउँमा बस्यो भने त यो गाली गलोच गर्ने, अरू अरू आरोप प्रति आरोप लगाउने त यो कारणै हुँदैन नि। सबले आफ्नो धर्म कर्म निभाउनु पर्छ क्या। मेरो भनाइ यही हो।
हुन्छ, समय समाप्तको लागि यहाँलाई।
हस् त, धन्यवाद। हो, यसै चाहिँ अब यसमा के भने भ्रम भएको थियो मम्मीलाई पनि, उसको आयुषको मम्मीलाई के भ्रम भएको थियो भने जुन त्यो भिडियो सिडियो हेरेर आयुषले चाहिँ आमामाथि चाहिँ लालछाना लगायो, तर लालछाना लगाउनु अगाडि नै आयुषले पनि फोन गरेर या भेटेर जानकारी लिनु पर्थ्यो। एकचोटि टिकटकमा आएर फेसबुक लाइभमा आएर चाहिँ यसरी मम्मीको विषयमा चाहिँ भन्नु हुँदैन थियो। जब मम्मीले त्यो कुरा सुनिसकेपछि नि मम्मीले पनि फेरि आयुषलाई गाली गर्नु थाल्यो। त्यो गाली गर्दा पनि सत्य तथ्य के छ यहाँनिर मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ क्या। आयुषले मम्मीको बारेमा बुरै कुरा गर्दा पनि पूर्ण रूपले भिडियो सत्य तथ्य के थियो भनेर चाहिँ आयुषले नबुझिकन आमाको बारेमा चाहिँ लालछना लगायो। यतातिर टिकटकमा चाहिँ त्यो जुन आयुषले चाहिँ भनेको कुरा चाहिँ मम्मीले चाहिँ त्यो काट काट गरेर त्यो छाँटेर राखेको कुराहरूलाई चाहिँ त्यसलाई नै विश्वास गरेर चाहिँ आयुषलाई चाहिँ जुन गाली गर्यो मम्मीले होइन, त्यो भनौँ न एउटा त हुटबाजी भयो। यतातिर आयुषले आरोप लगाइरहेको छ भने यतातिर मम्मीले आरोप लगाएको छ। त्यो दृश्य हेरेपछि यसमा चाहिँ अलिजा पनि त्यो आयुषसँग त अब हुनेवाला श्रीमती होइन, किनभने मुस्लिम कन्ट्रीको भनेर सबैलाई थाहा छ होइन। अलिजा भन्ने चाहिँ अलिजाले पनि अब आयुषलाई साथ दियो भनेर चाहिँ अलिजालाई धरी कमेन्टमा चाहिँ अलिकति नराम्रो कमेन्ट आउनु थाल्यो।
हो, वास्तवमा तपाईँले सही क्वेसन गर्नुभयो। अलिजाले नेपालीलाई त्यस्तो हिजड़ा, आयुष र एलिजाको टिकटकबाट चाहिँ नेपालीहरूको चल्छ, रोजगार पाउँछ भनेर जुन त्यो अशब्दहरू बोल्ने न भाषाहरू चाहिँ अलिजाले जुन प्रयोग गर्यो त्यसप्रति चाहिँ हामी पनि दुखी छु। किन भने त यो भन्ने अवस्था कहाँबाट आयो त? अलिजालाई नेपाली शब्द बोल्नु नआउने ती होइन, एउटा पाकिस्तानी चेलीबेटी जो आफ्नो धर्म जात सात आफ्नो आमा बाउ आफ्नो रीतिरिवाज सबै छोडेर चाहिँ आयुषको नेपालीको एउटा संस्कृति एउटा रीतिरिवाज मनाएको, यहाँ सुन्नु न, त्यही त
जुन एउटा पाकिस्तानबाट नेपालमा पुग्दै गर्दा र मुस्लिम एउटा समुदायबाट एउटा पुग्दै गर्दा
हो
तर अहिले
हो। त्यस कारणले म के भन्छु भने यहाँ आयुष र आमा र छोराको झगडामा अलिजा पनि मुसियो। अलिजालाई किन तानेको? के एउटा हुनेवाला श्रीमानको एउटा घरमा बसिरहेछ भने आयुषको सँगै
कसरी यो दरार आयो, कसरी खटपट गयो, कसरी झाडा गयो, यसमा त
मेन भनेको आमा छोराको मिसअन्डरस्ट्यान्डिङ भयो। किन भन्दाखेरि आमाले पनि सत्य तथ्य नबुझिकन छोरालाई आरोप लगायो, छोराले पनि आमाको कल्चरहरू चरित्र सत्य तथ्य नबुझिकन त्यो आरोप लगाएको कारणले गर्दाखेरि अलिजा भन्ने चाहिँ अब आयुषसँगै सँगै बस्ने व्यक्ति भयो, एउटै घरमा बस्ने भयो भने त अलिजाले चाहिँ किन आयुषलाई सम्झाएन, किन रोकेन? त्यही त त्यहाँ कमेन्टमा तपाईँ देख्नुहुन्न, आयुषलाई गाली गर्ने क्रममा चाहिँ अलिजाको हात छ।
के छ एकदमै हुने होइन, आमालाई चाहिँ भगवान्को मान्ने, आमालाई
हो, त्यही कुरा आयो। किनभने एलिजाले पनि के मुख हेरेर बस्यो त? आमालाई यत्रो लालछाना आरोप लगाउँदाखेरि यो एलिजाले नै गरेको भनेर अलिजा जमातलाई चाहिँ कमेन्टमा, यहाँ सुन्नु, अलिजाको यो हात हुनसक्छ भनेर अलिजालाई चाहिँ कमेन्टमा गालीको एउटा बौछार आउँदा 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 ठिक छ, त्यो चाहिँ पछिको पिरियड हो नि।
निकाला गर्नुपर्छ
जब त्यतिखेर चाहिँ अलिजालाई त्यति गाली गरेको थिएन। यहाँ सुन्नुहोस्, तपाईँलाई एउटा सत्य कुरा, अलिजाले यस्तो शब्द भन्नुको कारण के हो भन्दाखेरि उसलाई कमेन्टमा गाली गरेको हुनाले उसले आफ्नो विवेक खोयो। तपाईँलाई भन्नु न एउटा हो, उसको विवेकले भ्याएन भने तपाईँ जस्तै हामी जस्तै हुन्छ र हामीलाई 100जनाले गाली गरे पनि हाम्रो विवेक कन्ट्रोल हुन्छ नि त, हामी त सहनशीलता सहनु सक्छौँ नि त।
गरेको घरमै
तर एउटा मुस्लिम केटी चेलीबेटी नेपालमा आएका, अब उसलाई चाहिँ कमेन्टमा नाना थरीको गाली गलोच आएपछि उसले चाहिँ आफ्नो विवेक गुमाएर चाहिँ अचानक त्यसरी चाहिँ टिकटक हमारे से चल्ता है, ये नेपाली सब आन्टी आन्टा सब ये हिजड़ा है भनेर भनिदियो नि, यो शब्द भन्नु हुँदैन। किनभने यहाँनिर देशको बारेमा चाहिँ देशको नागरिकलाई गाली गरेको जस्तो भयो नि त। त्यस कारणले अलिजालाई चाहिँ अब भनौँ न कारवाही गर्नुपर्छ, यसलाई सजाय दिनुपर्छ, यसलाई नेपालबाट लखेट्नुपर्छ भन्ने शब्दहरू आयो, कमेन्टहरू आयो, भनौँ न चौतरीबाट दबाब आयो नि त। त्यो हुनुको कारण के भन्दाखेरि कमेन्ट गर्ने मान्छेको पनि त दोषी छ नि, किन छैन त? ठिक छ, ठिक छ, सामाजिक सञ्जालमा कराएको छ आमा छोराको त्यहाँ वाद परेको छ भने आमा छोरालाई त आमाको अगाडि छोरालाई रिप श्रद्धाञ्जली दिन्छु गाली गलोच गरेर त आमाले सहन्छ, त्यही आमाको कोखबाट आयुष पैदा भएको होइन। अनि
आमाले त भन्नुभयो मेरो छोरालाई गाली नगर्नु भने
हो, अनि गाली नगर्दियो भन्दा पनि आयुषलाई गाली गर्नु छोड्यो त, अलिजालाई पनि गाली कमेन्टमा गर्नु छोड्यो त।
एउटा छोराले आमालाई अपमान गरेको नेपाली समुदायले स्वीकार्दैन, अनि गाली गर्दैन। एउटा आमामाथि नै क्वेसन गर्ने प्रश्न गर्ने छोरा चाहिँ
तपाईँलाई म एउटा कुरा भन्छु, होस् तपाईँ सही बाटोमा आउनुभयो। आज आयुषको मम्मी फेसबुक लाइभमा आएर यो भिडियो बनेको देखेर न गाली गर्यो। आज भिडियो पछाडि जानुहोस् त, आज हेर्नुहोस् कतिको घरमा आमाले छोरालाई हेला गरेको छ, छोराले आमालाई हेला गरेको छ, यहाँसम्म कि मृत्युको मुखमा पनि पुगाएको छ। त्यो चाहिँ त्यो घटना चाहिँ सत्य तथ्य होइन। त्यो घटनाको विषयमा कोही बोल्छ, कमेन्ट गर्छ, किनभने त्यो क्यामेराको अगाडि छैन, फेसबुकको लाइभमा छैन। फेसबुकमा लाइभमा आउनेलाई मात्रै गाली गलोच गर्ने, फेसबुकबाट बाहिर आउनेलाई चाहिँ त्यो घटना दिनका दिन तपाईँ हाम्रो घर छिमेकीमा घटना भइरहेछ, त्यो विषयमा चाहिँ किन कमेन्ट गर्दैन, किन फेसबुक लाइभमा टिकटकमा आएर बोल्दैन त? अरूको पनि त आमालाई त अन्याय अत्याचार भइरहेछ नि त, खान दिएको छैन, लाउन दिएको छैन, घरबाट बेघर गइरहेछ। त्यस्ता त शब्दहरू त हामीले त टिकटक फेसबुकमा आएर त भन्नु पर्थ्यो नि त। त्यो कमेन्ट गर्ने मान्छेले चाहिँ एउटा आयुष र आयुषको मम्मीको बारेमा चाहिँ यत्रो बखरा गरिदिने। आज हेर्नु त उनीहरूको स्वर्ग जस्तै घर, करोडौँ करोडको घर बनाएर किनेर बसेको धेरै पनि भएको थिएन। एक हप्ताको पिरियडमा हेर्नुहोस् त उनीहरूको सपनाको महल जस्तै बनाइदियो, चकनाचुर गरिदियो।
चाहिँ घर घेर्नु जाँदैछन् अब।
यो घेर्नु पनि यो मेरो विचारमा ठिक होइन। आयुष अलिजा ठिक छ,
समुदायलाई, नेपाली जनतामा हिजडा भन्ने उनीहरू नेपाली देख्ने हिजडा स्तरका नेताले
त्यो हिजड़ा भन्ने पनि त तपाईँ हामीले नि कमेन्टमा नराम्रो लेखेको हुनाले ऊ आवेशमा आएर भनेको हो। ठिक छ, गल्ती सबैबाट हुन्छ।
तपाईँलाई एलिजे जमालीले आयुषले तपाईँलाई के पैसा दिएको
हो, तपाईँहरू यस्तै भन्नुहुन्छ। एउटा स्वतन्त्र नागरिक अभियान, एउटा स्वतन्त्र रूपले देशको लागि, देश र राष्ट्रको नागरिकको लागि आवाज उठाइरहेको छु। पीडितहरूको आवाज बोल्ने व्यक्तिलाई चाहिँ अलिजासँग पैसा खायो भन्नुहुन्छ तपाईँ?
औँला उठाउने, नेपाली संस्कारमाथि औँला उठाउने तपाईँको
के नेपालमा भ्रष्टाचार र यो औँला उठाइ नेपालीलाई गाली गलोच गर्ने के अलिजा मात्रै हो? देशमा नेताहरूले नेपाली जनतालाई बेइज्जत गरेको छ, गाली गलोच गरेको छ, घर बाहिरबाट उठीपास गरेको छ। ती नेताहरू, भ्रष्ट नेता अपराधीहरूको बारेमा किन कमेन्ट आउँदैन, किन आवाज उठाउँदैन त? एउटा एलिजा मात्रै यस्तो व्यक्ति हो नेपालीको नाक काटेको छ। आज नेपालीको नाक काट्ने एलिजाभन्दा त हजारजना छ यहाँनिर, तिनीहरूको के कारवाही गरेन? छ हिम्मत? ल त्यस्तो कमेन्ट गर्नेले एलिजालाई त कारवाही गर्नु ठिक छ, ल त्यो अरूलाई पनि कारवाही गरेर देखाउँछ जो देशको ढुकुटी सखाप गरेर देशमा बलात्कार गरेछ, हिंसा मर्डर गरेछ, त्यस्तालाई कारवाही गरेर देखाउँछ न, त्यसलाई पनि सजाय दिने क्यापेसिटी छ नेपालीसँग। खालि युट्युब टिकटकमा बोलेर हुन्छ, फ्याफा गरेर हुन्छ। आज त्यही मुस्लिम देशमा दाने बाँधेर कसले बनायो? हाम्रो सरकारले बनाएको होइन। आज नेपालीहरू खाडी मुलुकमा गएर के गर्छ? व्यापार बिजनेस गर्छ, लेबर कुल्ली काम गरेर खाइरहेछ, के को लागि? आफ्नो बालबच्चा पाल्नुको लागि। त्यत्रो दुःख कष्ट मेहनत गरिरहेछ, किन यो अवस्था नेपालको थियो? त्यो विषयमा एक शब्द बोल्छ यिनीहरूले। आज अलिजाले एउटा रिसको आवेशमा आएर चाहिँ हिजो नेपालीलाई हिजड़ा भनिदियो रे।
माफी माग्नुपर्छ नि,
हो, माफी मागेको, माफी माग्दा पनि त्यसरी यहाँ सुन्नुहोस्, सबै नेपालीले अलिजालाई गाली गरेको छैन।
कहाँ माग्यो?
यहाँ सुन्नुहोस्, कोही कोही त्यो अलिजा र आयुषको प्रगतिबाट उन्नति प्रगति गरेकोबाट जलन भएर त्यो कमेन्ट लेखेको। आज एउटा सलाइको काँटी सलाई दियो, कोर्दियो, आज हेर्नुहोस् त देशभरि नै फैलियो। आज अलिसा र आयुषको हेर्नुहोस् त टिकटक बन्द गरिदियो। त्यो अवस्थासम्म त्यस्ता व्यक्तिहरू अराजक व्यक्तिहरूले पनि गरिदियो। आज अब उनीहरूलाई के लाभ हुन्छ? यहाँ
नेपाली संस्कारमाथि नेपाली समुदायलाई गाली गर्नु नदिँदा के हुँदो रहेछ? टिकटकमै बन्द हुँदो रहेछ नि।
देश चाहिँ, अरे बाबा तपाईँलाई एउटा कुरा के भन्नु, देश चाहिँ मारवाडीले चलाएको भनेर भन्दाखेरि त त्यो नेपालीहरूको दिमाग कहाँ गयो?
मान्छे नै
कान थिएन, सुनेको थिएन? यो देश हाम्रो देश मारवाडीले चलाएको हो? त्यस्तो मारवाडीले कहिले कमेन्ट गरेर चलाइदिनु सक्यो?
नेपालीहरू
टिकटकमा आएर बोल्नु सक्यो? त्यो कमेन्ट गर्ने मान्छेले जुन अलिजालाई नङ्गा गरिदियो, अलिजाको परिवार आयुषको परिवारलाई भित्र भित्र गराइदियो, आज आफ्नो देश छोडेर भाग्नु जानुपर्ने अवस्था सिर्जना गरिदियो भन्दाखेरि देश चाहिँ विदेशीले चलाएको छ भनेर मिडियामा बोल्दाखेरि ती कमेन्ट गर्नेको हात कहाँ गयो? आवाज कहाँ गयो? आज एउटा सोझो साझा, त्यही त नि नेपाली के छ नि, हेप्नेलाई मात्रै हेप्नु सक्छ क्या, हेप्ने नसक्नेको त हजुर चाप्लेसी गर्छ। त्यही भएर त हामी नेपाली जनताले दुःख पाइरहेको छ। आज नेताहरूले पनि हामीलाई दबाएर राखेको कारण यही हो क्या, हामी नेपालीहरूको नेपालीले उन्नति प्रगति देख्न चाहँदैनौँ, बरु त्यसलाई गिराउँछु, त्यसको दुःख पीडामा चाहिँ हामी चाहिँ हाँस्छु, यसो मौज मजा गर्छु, तर आफ्नै घर भएको तबाह भएको चाहिँ देख्दैन क्या। बाँदरले नि आफ्नो पनि घर बनाउँदैन, अरूको पनि घर बनाउँदिँदैन नि। यस्तै नेपाली दुई चारजना नेपालीहरूको पनि बानी व्यवहारले आज हाम्रै देशमा हामीहरू दासी बनेर बसिरहेको छौँ।
हामी अन्तिम अब त्यसको अब के नेपाली जनताले नेपाली समुदाय
हो, यसरी समझदारी मान्नु भयो ठिक छ। अलिजाले नराम्रो शब्द भनेको छ भने नेपालीलाई त चोट पुर्याउने काम गरेको छ भने एउटा सुझाव त दिनुहोस्, ठिक छ, तपाईँले यसरी शब्द भन्नुहुने तपाईँ माफी माग्नुहोस् भनेर एउटा सम्झाइ बुझाइ गरेर अलिजालाई पनि हानि नोक्सानी नपुग्ने तरिकाले चाहिँ त्यो कमेन्ट लेख्ने दाजुभाइ दिदी बहिनीले चाहिँ एउटा सही सल्लाह दिनु सक्नुपर्ने हो नि त। किनभने हामीहरू के धर्मकर्म हो भने त एकजना एकचोटि नै गल्ती भएको उसँग बारम्बार यसरी गल्ती दोहोऱ्याएको भए त हो कानुनले उसलाई सजाय दिन्छ, हामीले सजाय दिँदैन। किनभने जो देश र राष्ट्रको लागि घात गर्छ भने त्यसलाई कानुनले सजाय दिन्छ, तपाईँ हामीले सजाय दिएर त्यो कहिले पनि हुँदैन। त्यस कारण हामी कानुन हातमा लिनु हुँदैन। त्यस कारण म के भन्छु भने अलिजाबाट त्रुटि कमजोरी भएको छ, ऊ आवेशमा आएर भएको, उसलाई पनि
अब अन्तिममा छु, आमा छोरालाई र बुहारीलाई के भन्नुहुन्छ? बुहारी पनि भइसकेको छैन नै मात्र बात
छैन। अब त सम्झिने पानी छम्किने यस्तै अवस्था भइसक्यो। जुन तरिकाले एउटा सपना बोकेर नेपालमा आएको थियो अलिजा, अब यो कमेन्टले गर्दाखेरि उसलाई चारैतिरबाट दबाब आएपछि, गाली गलोच आएपछि त अब बिहाको मनसाय चेन्ज गरे जस्तो लाग्छ मलाई।
आयुषलाई छोड्छु।
अब आए यहाँ उहाँले के भन्यो भने अब नेपाली संस्कृतिहरू धर्महरूमा रीतिरिवाजहरू मान्दिनँ, म बुर्कैमा रहन्छु भनेर भन्यो।
होइन? भन्दाखेरि अब उसलाई कतिको चोट लागेको छ, उसको पनि त, ऊ पनि त मान्छे हो नि त, ऊ के जानवर हो? अलिजा भने जानवर हो, तपाईँ हामी नेपाली मात्रै मान्छे हो, उसको पनि त मान्छे, उसलाई गाली गर्दा उसलाई ठेस लाग्दैन, हामीले पनि त उसलाई बुझ्नुपर्छ नि।
नेपाली कतिको
हो, तपाईँहरू यस्तै भनेर नि आज तपाईँ हामी जस्तो इमान्दार के
जनतामा किन
आयुष नेपाली होइन, आयुषको मम्मी नेपाली होइन, तपाईँ नेपाली होइन, म नेपाली होइन। अलिजालाई त्यो गाली गर्ने वातावरण कसले बनाएको? तपाईँ हामीले होइन। उसलाई राम्रो सुझाव सल्लाह दिएको भए, उसले उसलाई समर्थन गरेको भए उसले यस्तो शब्द निकाल्थ्यो? ठिक छ, आमा छोरा भन्ने को नेपाली होइन, नेपाली धरती पुत्र होइन। आमालाई चाहिँ सपोर्ट गर्ने, छोराकोलाई चाहिँ गाली गर्ने,
पैसाको महलमा चढेपछि चाहिँ भात बिर्सिदिने, आमालाई बिर्सिदिने।
गाली गरेर कोही आजसम्म सुध्रेको छ? तपाईँ एउटाले कुनै घर एउटा छोराले आमालाई गाली गर्यो, अलिकति नराम्रो व्यवहार गर्यो भने त हाम्रो कर्तव्य के हुन्छ? त्यो आयुषलाई त हामीले सम्झाउनु सक्थ्यौँ नि त। के गाली गलत गरेर यसको समस्याको समाधान भयो? आज हेर्नुहोस् त कति यसको विकराल रूप लियो। आज नेपालीको नाकमा नेपालीले नै काट्ने काम गर्यो नि त, कुनै विदेशी आएर त काटेन नि। यो पनि नेपालीहरूले बुझ्नुपर्छ। तपाईँहरू हामीले त के भने एक अर्कालाई त हेल्प गर्नुपर्छ, मद्दत गर्नुपर्छ, दुःख सुखमा साथ दिनुपर्छ होइन। हामीले ल ठिक छ, आमा छोराले गलत गरेछ भने छोरालाई राम्रोसँग कमेन्टमा या टिकटकमा फेसबुकमा आएर सम्झाउनु पर्ने दायित्व हाम्रो हो नि। एकैछिन नाना थरी भनिदियो भने त अनि उसको हुनेवाला श्रीमानको बारेमा यस्तो भने त अनि त्यो श्रीमतीले के गर्छ त? बाध्यताले पनि त अनवसरमा बोल्ने त एउटा आधार बन्यो नि त। त्यही अनवसरमा बोलेको हुनाले अलिजाले पनि त दुःख पायो नि त। आज कति गाली गलौज गर्यो, आज उसको बाउलाई धरी छोडेन यो कानमा। आज बाउ धरी फेसबुक लाइभमा आउनु पर्यो, टिकटक लाइभमा आएर भनिरहेको छ मेरो छोरीले त्यस्तो गल्ती गरेको छैन, यो अवस्था यस्तो बनाइदियो भनेर भन्नुपर्ने बाध्यता भयो। आज बाउलाई धरी छोडेको छैन नेपालीहरूले भनेपछि यो कुरा कहाँबाट कहाँ गयो हेर्नुहोस् त। पहिले यसको नेपालीहरूले कमेन्टमा राम्रो सम्झाइ बुझाइ गरेर उसलाई एउटा ठाउँमा ल्याइदिएको भए आज यो अवस्था आउँथ्यो। आज अलिजा जस्तै आयुषको मम्मी आज टिकटक बन्द हुन्थ्यो उसको होइन, आइडी बन्द गरिदिएको छ भनेपछि एउटा नेपालीको आइडी बन्द हुँदाखेरि तपाईँ हामी के खुसी हुने? खुसी त भएर केही काम छैन नि हो। त्यही भएर दुःखमा साथ दिनुपर्छ। सबै नेपालीहरूको हक अधिकार छ होइन, यो नेपालमा बस्ने सबैको अधिकार छ। हामीले त्यसरी बुझ्यौँ क्या, कसैलाई पनि आरोप गाली गलौज, जस्तै मैले अहिले अलिजाको विषयमा बोलेँ नि, अब मलाई कति गाली आउँछ, त्यो गालीले के मेरो हानि नोक्सानी हुन्छ? भगवान् छैन माथि, छ कि छैन? अरूलाई गाली गर्नुभन्दा अगाडि कमेन्ट गरेर ती दर्शकहरूले गाली गर्नुभन्दा अगाडि आफूलाई पनि हेरोस् क्या, उसको पनि त परिवारहरू हुन्छ नि, उसको पनि त दिदीबहिनी आमा बुवाहरू हुन्छ नि, उसको के उसको चाहिँ परिवारहरू स्वर्ग जस्तै व्यवहार बनाएर बसेको छ त। अरूको घरमा आगो लगाउनु सक्ने व्यक्तिलाई त आफ्नो घरमा पनि त भोलि आगो लाग्छ नि। यो भुल्नु हुँदैन। अरूलाई गाली गरिदियो भने, कमेन्टमा लेखिदियो भन्दैमा, टाढा टाढा बस्यो भन्दैमा, अरूलाई डोनेट गऱ्यो भन्दैमा ऊ कहिले तरकी उन्नति गर्दैन, भोलि त्यही पाप उसको घरमा पनि आउँछ। त्यस कारणले हामी पाप भन्दा पनि एउटा धर्म गर्नेतिर लागौँ, सबलाई मानवताको व्यवहार गरौँ। कसैलाई गाली गरेर, कसैलाई घोच्याएर, कसैको जिन्दगी घर परिवार तबाह गरेर कोही खुसी हुँदैन, बुझ्नुभयो? त्यस कारणले म के भन्छु, संयम पुऱ्याउँ, बुद्धिले काम लिउँ। अरूको परिवारको घरमा चाहिँ किन हामीहरू कमेन्ट गरेर नाना थरीको त्यो कमेन्ट लेख्ने होइन? कि आफै सुध्नु न, आफू एउटा ठाउँमा बस्नु न, सबै आफ्नो आफ्नो ठाउँमा बस्यो भने त यो गाली गलोच गर्ने, अरू अरू आरोप प्रति आरोप लगाउनु त यो कारणै हुँदैन नि। सबले आफ्नो धर्म कर्म निभाउनु पर्छ क्या। मेरो भनाइ यही हो।
हुन्छ, समय संवादको लागि यहाँलाई।
हस् त, धन्यवाद।